तर कुन चाहिँको सेवा गर्ने हो सो आजै रोज। तर म र मेरो घरानाले त परमप्रभुको सेवा गर्नेछौँ। यहोशू 24:15। जय मसीही। आज हामी एउटा यस्तो ठाउँमा उभिएका छौँ जहाँबाट हामी हाम्रो समाजको सबैभन्दा महत्त्वपूर्ण इकाइ परिवारको बारेमा चर्चा गर्नेछौँ। परमेश्वरले संसार सृष्टि गरिसकेपछि सबैभन्दा पहिले कुनै संस्था स्थापना गर्नुभयो भने त्यो परिवार थियो। उत्पत्ति 2 अध्यायमा हामी देख्छौँ, परमेश्वरले आफैले आदम र हव्वालाई जोडेर एउटा परिवारको सुरुवात गर्नुभयो। त्यसैले परिवार मानिसको योजना होइन, यो त स्वर्गको योजना हो। तर आजको संसारमा हेर्नुहोस्, सबैभन्दा बढी आक्रमण कहाँ भइरहेको छ? परिवारमा। सम्बन्धहरू टुटिरहेका छन्, बाबु छोराको बीचमा भित्ता खडा छ, पति पत्नीको बीचमा अविश्वासको खाडल छ। किन यस्तो भइरहेको छ? यसको मुख्य कारण हो हाम्रो परिवारको जगमा ख्रीष्ट हुनुहुन्न। कलस्सी 3:13-14 ले भन्छ, एउटाले अर्कालाई सहने गर र कसैको विरुद्धमा केही गुनासो छ भने एक अर्कालाई क्षमा गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै तिमीहरूले पनि गर्नुपर्छ। एउटा आशिषित परिवारको पहिलो खम्बा क्षमा हो। हामी सोच्छौँ कि परिवार भनेको त्यस्तो ठाउँ हो जहाँ कोही पनि गल्ती गर्दैनन्। तर वास्तविकता यो हो कि परिवार भनेको त्यस्तो ठाउँ हो जहाँ दुईवटा पापी व्यक्तिहरू वा अशुद्ध व्यक्तिहरू परमेश्वरको अनुग्रहले सँगै बस्छन्। जब हामी ख्रीष्टको प्रेमलाई परिवारको केन्द्रमा राख्छौँ, तब मात्र हामीले एक अर्काको कमजोरीलाई सहने शक्ति पाउँछौँ। एफिसी 5 अध्यायमा पावलले पति र पत्नीको सम्बन्धलाई ख्रीष्ट र मण्डलीको सम्बन्धसँग तुलना गरेका छन्। पतिले पत्नीलाई ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभए जस्तै निस्वार्थ प्रेम गर्नुपर्छ, जसले आफ्नो ज्यान समेत दिन तयार हुन्छ। पत्नीले पतिको आदर गर्नुपर्छ। जब यो सन्तुलन मिल्छ, तब त्यो घर एउटा घर मात्र रहँदैन, त्यो पृथ्वीमा स्वर्गको एउटा सानो टुक्रा बन्छ। आज धेरै परिवारहरू भौतिक सुख सुविधाको पछि दौडिरहेका छन्। हामी राम्रो घर, महँगो गाडी र छोराछोरीको लागि राम्रो स्कुल खोज्छौँ। तर के हामीले उनीहरूको आत्मिक जीवनको लागि समय छुट्याएका छौँ? व्यवस्था 6:6 र 7मा परमेश्वरले आज्ञा दिनुभएको छ, यी वचनहरू तिमीहरूका हृदयमा रहून् र तिमीहरूले आफ्ना छोराछोरीहरूलाई यी कुरा सिकाउनु। परिवारमा आत्मिक वृद्धिको जिम्मेवारी केवल पास्टर वा सन्डे स्कुल शिक्षकको मात्र होइन, यो त आमा बुबाको पहिलो कर्तव्य हो। याद राख्नुहोस्, जुन परिवारले सँगै प्रार्थना गर्छ, त्यो परिवार सँगै रहन्छ। The family that prays together stays together. यदि तपाईंको घरमा प्रार्थनाको वेदी छैन भने जतिसुकै पैसा भए पनि त्यहाँ साँचो शान्ति हुँदैन। एउटा यस्तो सत्य कथा सुनौ जसले परिवारमा प्रार्थना र एकताको शक्तिलाई छर्लङ्ग पार्नेछ। धेरै वर्ष पहिलेको कुरा हो, एउटा सानो गाउँमा एउटा सुखी परिवार बस्दथ्यो। तर बिस्तारै बिस्तारै त्यो घरमा आधुनिकता र व्यस्तताले बास गर्यो। बुबा पैसा कमाउनमा व्यस्त हुनुभयो, आमा घरको काममा हराउनुभयो अनि छोराछोरीहरू आफ्नै संसारमा मस्त भए। बाहिरबाट हेर्दा त्यो घर आलिशान थियो, तर भित्रभित्रै सम्बन्धका पर्खालहरू चर्किएका थिए। एक रात त्यो घरको छोराले घर छोड्ने निर्णय गर्यो। घर एउटा युद्ध मैदान जस्तै भयो। ठीक त्यही समयमा एकजना वृद्ध प्रचारकले उनीहरूलाई एउटा सल्लाह दिए, तपाईंको घरमा प्रार्थनाको वेदी भत्किएको छ, पहिले त्यो वेदीलाई बनाउनुहोस्। एक साँझ बुबाले आफ्नो अहंकार त्यागेर परिवारलाई बोलाउनुभयो। उनले रुँदै भने, मैले तिमीहरूको लागि धन प जम्मा गरेँ, तर परमेश्वरको उपस्थिति ल्याउन सकेन। मलाई क्षमा गर। त्यो रात पहिलो पटक त्यो परिवारले हातमा हात समातेर प्रार्थना गर्यो। प्रार्थना सुरु भएको केही दिनमै त्यो घरको वातावरण बदलियो। यो कुनै जादु थिएन, यो त परिवारको बीचमा ख्रीष्टको उपस्थितिको शक्ति थियो। एउटा बाँसको झ्याङलाई हेर्नुहोस्। जब ठूलो हावाहुरी आउँछ, एउटा एक्लो रुख ढल्न सक्छ, तर बाँसहरू सँगै मिलेर बसेका हुन्छन्। जब संसारको दुःख र परीक्षाको हावा चल्छ, यदि परिवारका सदस्यहरू ख्रीष्टको चट्टानमा बाँधिएका छन् भने उनीहरू ढल्दैनन्। यदि तपाईंले उनीहरूलाई घुँडा टेक्न सिकाउनुभयो भने उनीहरू संसारको कुनै पनि समस्याको अगाडि हार्ने छैनन्।
अब हामी प्रार्थना गरौँ, जहाँ हामी आफ्ना परिवारहरूलाई परमेश्वरको हातमा सुम्पिनेछौँ। प्रार्थनामा अचम्मको शक्ति छ। स्वर्ग र पृथ्वीका मालिक, हाम्रा प्रेमी पिता, हामी यस घडी तपाईंको पवित्र सिंहासनको अगाडि निहुरिन्छौँ।
प्रभु, तपाईंले नै परिवारको स्थापना गर्नुभयो। पिता, कतिपय घरहरूमा आज आँसु छ, कलह छ। हे प्रभु, तपाईंको शान्ति त्यो घरमा प्रवेश गरोस्। जहाँ घृणा छ, त्यहाँ तपाईंको प्रेम खन्याइदिनुहोस्। ती पति पत्नीहरूको लागि म प्रार्थना गर्दछु जसको सम्बन्ध टुट्ने अवस्थामा छ। उनीहरूको बीचमा मेलमिलापको आत्मा भर्नुहोस्। येशूको नाममा, आमीन। अब हामी परमेश्वरको जीवित वचनको आधारमा आफ्नो परिवारमाथि यी सत्यहरूको घोषणा गर्नेछौँ। म घोषणा गर्दछु, मेरो घर र मेरो परिवारमाथि येशू ख्रीष्टको प्रभुत्व छ। म घोषणा गर्दछु, मेरो परिवारका सदस्यहरू बीचको एकता अटुट छ। म घोषणा गर्दछु, मेरो सन्तानहरू परमेश्वरका आशिष हुन्। म घोषणा गर्दछु, मेरो घरमा कुनै पनि अभाव रहने छैन। म घोषणा गर्दछु, मेरो परिवारमाथि कुनै पनि रोग वा बिमारीले अधिकार जमाउन पाउने छैन। म घोषणा गर्दछु, मेरो घरमा प्रार्थनाको वेदी कहिल्यै निभ्ने छैन। म घोषणा गर्दछु, मेरो परिवारका प्रत्येक सदस्यको मुक्ति भएको छ। यो प्रार्थना र घोषणा जीवित प्रभु येशूको सामर्थी नाममा चढाउँदछौँ। आमीन र आमीन। प्रिय मित्रहरू, हाम्रो परिवार नै हाम्रो पहिलो मण्डली हो। यदि हामीले संसार जित्यौँ तर आफ्नो परिवारलाई गुमायौँ भने त्योभन्दा ठूलो हार अर्को केही हुने छैन। आजै आफ्नो जीवनसाथीको हात समातेर भन्नुहोस्, म तिमीलाई प्रेम गर्छु र म तिमीलाई क्षमा गर्छु। आजै आफ्ना छोराछोरीलाई अङ्गालो हालेर भन्नुहोस्, म तिमीहरूको लागि प्रार्थना गरिरहेको छु। एउटा बलियो परिवारले नै एउटा बलियो मण्डली र राष्ट्र निर्माण गर्छ। तपाईंको परिवारको लागि समय निकाल्नु नै तपाईंको सबैभन्दा उत्तम लगानी हो। म आशा गर्दछु, यो प्रवचनले तपाईंको हृदयमा परिवर्तन ल्याएको छ। येशू ख्रीष्ट पुनर्स्थापना गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँले भत्किएका सम्बन्धहरूलाई जोड्न सक्नुहुन्छ। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि यो सन्देशले तपाईंलाई आशिष दिएको छ भने अरूलाई पनि सेयर गर्नुहोस्। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै रहनुहोस्। तपाईंको परिवारमा परमेश्वरको सुरक्षा र आनन्द सधैँ भरिपूर्ण भइरहोस्। अर्को पटक नयाँ उत्साहका साथ भेट्नेछौँ। परमेश्वरले तपाईंको घरानालाई प्रशस्त आशिष दिउन्। जय मसीह।